र आजको यो हाम्रो तिनवटा कार्यक्रमहरू तपाईहरुको चाहिँ हातमा एउटा पेपर पनि हुनुपर्छ र त्यो पेपर पनि हामीले लेखेका छौँ। एउटा त हाम्रो चाहिँ अब कोलाबोरेसनको कुराकानी भयो। त्यस्तै गरी हामीले हाम्रो विजय सर पहिले पनि अलिकति केही अगाडिबाटै हुनुहुन्थ्यो सजिलोमा, तर हामीले उहाँलाई अहिलेसम्म इन्ट्रोड्युस गरेका थिएनौँ। हामीले उहाँलाई चाहिँ लिएको भन्दा पनि हामीले उहाँलाई आज चाहिँ इन्ट्रोड्युस गरेको कार्यक्रम हो यो। उहाँलाई चाहिँ इन्ट्रोड्युस नगर्नुको कारण चाहिँ के थियो भन्दाखेरि पहिलो कुरा चाहिँ उहाँको जुन एउटा 40 इयर्सको जुन एउटा क्याप्टेन विजय लामाको चाहिँ एउटा प्रेस्टिज छ, त्यो सबै हामी सबै नेपाली माझमा थाहा छ, उहाँ कुन उचाइमा हुनुहुन्छ त्यो हामी सबै बुझ्दछौँ र उहाँको त्यो उचाइ हामीले कायम राख्न सक्ने स्थिति हामी छौँ कि छैनौँ भन्ने कुरो त पहिलो हाम्रो प्रमुख विषय थियो। त्यसकारण हामीले उहाँलाई चाहिँ इन्ट्रोड्युस गर्नलाई हामीले खासै त्यत्रो चाहिँ चाँडो हतार गरेनौँ। हामी चाहिँ 2079 वैशाख 1 गते मार्च 14 तारिक 2022बाट हामी बजारमा छौँ र हामीले कुनै समय एकदमै चाहिँ एग्रेसिभमा हामी मार्केटिङमा चाहिँ हामी आएको पनि हो र बिचमा चाहिँ हाम्रो एउटा टेक्निकल केही इस्युजहरू भयो, त्यसले गर्दाखेरि हामीले चाहिँ बिचमा अलिकति हामीले ब्रेक लगायौँ। यसको अर्थ फेरि हामी बन्द चाहिँ थिएनौँ, हामीलाई चाहिँ एपमा हाम्रो समस्या भएको भएर हामीले यसलाई चाहिँ करिब करिब 3-4 महिनामा हामी सकाउँछौँ भन्ने हिसाबले हामीले यसलाई डेभलपमेन्टको फेजमा हामी गयौँ। तर चाहिँ गर्दै जाँदाखेरि करिब करिब हामीले यसलाई चाहिँ 15 महिना जति हामीले लम्बाइदियो। त्यसकारण हामी अलिकति बजारमा अलिकति ढिलो टाइपको पनि देख्यौँ र अलिकति नयाँ टाइपको पनि देख्यौँ। सजिलोलाई हामीले करिब करिब 2017मा हामीले परिकल्पना गरे हो। यो चाहिँ मैले नेपालभन्दा बाहिर कुनै ठाउँमा प्रयोग गर्दाखेरि यसको सेवाको बारेमा मलाई अलिकति राम्रो चाहिँ फिल भएको थियो। त्यसकारण मैले यो सेवालाई हाम्रो नेपालमा पनि चाहिन्छ भन्ने हिसाबले यसलाई सोचेको थियौँ। पछि हामीले यसलाई डेभलपिङ फेजमा हामीले लगिराखेको थियौँ, तर पछि त्यो समयमा चाहिँ अब टुटल आयो, अब अरू पनि प्लेटफर्महरू आयो, त्यस पछाडि यहाँ धेरै चिजहरू भयो, त्यसपछि हामी ब्याक हटेको हो खासमा। र हामीले 2022मा चाहिँ यसलाई हामीले सुरुवात गर्दै गर्दाखेरि करिब करिब हामीले यसलाई 4 वर्ष जतिको चाहिँ हामीले यसलाई अध्ययन गरेर हामीले यसलाई सुरुवात गरे चाहिँ अवस्था हो। र राइड सेयरिङमा चाहिँ हामीले बुझ्नुपर्ने राइड सेयरिङमा चाहिँ के छ भन्दाखेरि अब अघि हाम्रो चाहिँ एमडी सरले पनि भनिसक्नु भएको छ, देवकर सरले पनि भनिसक्नु भएको छ, यो हाम्रो चाहिँ के छ भन्दाखेरि हजुरको एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई मात्रै प्रयोग हुन्छ भन्ने टाइपको हाम्रो सोच छ। त्यो वास्तवमा त्यो चाहिँ टोटल्ली गलत हो। यो केही कुराको ग्याप चाहिँ हामीले चाहिँ यसलाई पुर्नुपर्ने आवश्यकता छ र यो कुराहरूलाई हामीले पुर्न सक्छौँ र यो कुराहरूलाई हामीले पुर्नुपर्छ भनेर नै हामी आएको हो। यदि चाहिँ तपाईँको बजारमै भएको कुराकानी मात्रै हो भनेदेखि चाहिँ हामी आएर केही फरक गर्न सक्दैनौँ, यो समाजलाई हामीले फरक दिन सक्दैनौँ भनेदेखि हामी आएको पनि केही अर्थ छैन, त्यो पनि कुरा हो र हामी पक्का पनि हामी फरक दिनलाई आएको हो। अलिकति मलाई माइक चाहिँ समस्या भयो भएर ओके। अब हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि जस्तो यो सेफ्टीको कुराकानी छ, सेफ्टी चाहिँ हामी केलाई मान्ने भन्ने कुरा छ। जस्तो सेफ्टीलाई चाहिँ मान्छेले हामी के भन्छौँ भन्दाखेरि सेफ्टी भनेको चाहिँ ओके म ट्राभल गर्दाखेरि इन्सुरेन्स छ कि छैन भन्नेलाई त्यसलाई सेफ्टी भन्ने हामी मान्छौँ। अनि त्यसपछि यसको कम्पनी छ कि छैन, त्यसको चाहिँ सपोर्ट छ कि छैन भन्नेलाई हामी सेफ्टी मान्छौँ। वास्तवमा त्यो चाहिँ सेफ्टी होइन होला नि त, होइन? सेफ्टी भने चाहिँ कस्तो भन्दाखेरि तपाईँले एकदमै बिन्दाससँग जस्तो तपाईँलाई यस्तो किसिमको ट्रस्ट बिल्डअप हुनु पऱ्यो कि ओके मेरो एउटा बच्चालाई मैले चाहिँ कुनै ठाउँमा पठाउनु पर्दाखेरि मैले चाहिँ अनलाइन चाहिँ यो चाहिँ एपबाट अथवा यो अनलाइनबाट चाहिँ मैले मगाएर यो अनलाइनलाई बोलाएर मैले पठाएँ भने मेरो बच्चा सुरक्षितसँग पुग्छ भन्नु चाहिँ एउटा सेफ्टी हो नि त, होइन? त्यो खालको इन्भाइरोमेन्ट अझसम्म बनेको छैन र त्यो इन्भाइरोमेन्ट हामीले बनाउनुपर्छ भन्ने हाम्रो पहिलो प्रायोरिटी हो। र सेक्योरको कुराकानीमा जस्तो सेक्योर अब एकदम सामान्य हिसाबले बुझौँ, जस्तो सेक्योर के भन्दाखेरि जस्तो कहिलेकाहीँ हामी ब्याङ्कमा गएको हुन्छौँ, ब्याङ्कमा यसो चाहिँ हामीसँग क्यास हुन सक्ला, त्यो टाइममा चाहिँ जस्तो ओके म अनलाइनमा गएँ भनेदेखि चाहिँ म एकदम सिक्योर हुन्छु, मलाई सेफ्टी छ, मलाई कहीँ पनि केही समस्या छैन भन्ने टाइपको त्यो खालको फिल हामीसँग छैन। त्यो फिल चाहिँ आजसम्म यो राइड सेयरिङमा कहीँ पनि डेभलप भएको छैन, होइन? र अर्को कुरा चाहिँ अघि हाम्रो विजय सरले पनि जोड्नुभयो, उबरको कुरा गर्नुभयो, त्यहाँ त डक्टरले चलाउँछ नि त, होइन? हो, त्यहाँ जस्तो हामी चाहिँ तपाईँको डिबी परेर कहीँ कतै युएसमा पुग्यौँ भनेदेखि हामी चाहिँ त्यहाँ उबरको ड्राइभर हुनु पायौँ भने एकदम हामी घमण्ड साथ हामी के भन्छौँ भन्दाखेरि I'm Uber driver भन्छौँ नि त, होइन? तर हामी कहाँ चाहिँ त्यो इन्भाइरोमेन्ट छैन। जस्तो हामी कहाँ के छ भन्दाखेरि I'm a rider अथवा I'm driver भन्ने एउटा इन्भाइरोमेन्टै छैन, होइन? यहाँ चाहिँ त्यो खालको इन्भाइरोमेन्ट छैन। यो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नुपर्छ। यो क्रिएट गर्ने भनेको कुरा न मैले क्रिएट गर्नु सक्छु न तपाईँले सक्नुहुन्छ, होइन? कसै एउटा मान्छेले व्यक्तिले सक्दैन यो चिजलाई। यो क्रिएट गर्नुको लागि हामीलाई एउटा समूह चाहिन्छ। हामीलाई चाहिँ यो समूह तर त आफै चाहिँ उत्पन्न हुँदैन, यो उत्पन्न गर्नुको लागि हाम्रो एउटा केही भूमिकाहरू हुनुपर्छ र त्यो भूमिका चाहिँ निर्वाह गर्न हामी तयार छौँ भन्न खोजेको हामीले चाहिँ। अहिलेसम्म हामीले कमिसन ल्याएको छैनौँ, हामी कमिसन फ्री नै हामीले चाहिँ राइड लिइराखेको छौँ, दिइराखेको छौँ, सर्भिस दिइराखेको छौँ। र हामी आज अहिले हामी अलिकति यो यसको एन्डिङमा चाहिँ हामी कमिसन हामी कहिलेबाट जान्छौँ भनेर आज त्यो मिति पनि हामी घोषणा गर्दैछौँ।
र त्यो एकछिनमा त्यो यही अहिले म एकछिनपछि म त्यसलाई घोषणा गर्छु। जब हामी कमिसनमा जान्छौँ, सजिलोमा चाहिँ के छ हजुरको भन्दाखेरि हामीलाई जति पनि राइडरहरूले चाहिँ कमिसन बाबत तिर्नुहुन्छ, त्यो कमिसन बाबतको 10% पैसा चाहिँ हाम्रो सजिलो कोष भन्नेमा जान्छ। र त्यो कोषले चाहिँ के गर्न चाहिरहेको छ भन्दाखेरि हाम्रो चाहिँ कस्टमरहरूलाई अथवा हाम्रो राइडरहरूलाई पर्न आउने सक्ने जति पनि समस्याहरू छ त्यो समस्याको समाधान हामीले गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो कोषको स्थापना गरेका छौँ। र त्यो कोष चाहिँ फेरि अब हजुरहरूले बुझ्दाखेरि अथवा चाहिँ हाम्रो अरू साथीहरूले बुझ्दाखेरि पनि के भन्ला भन्दाखेरि ठिक छ, ओके तिमीले कोष त खडा गर्यौ होइन, तर त्यसको चाहिँ त्यो चाहिँ पारदर्शिता छ भन्ने अथवा ट्रान्सपेरेन्सी छ कि छैन भन्ने कुरा चाहिँ कसरी मापन गर्ने त भन्ने कुराहरू आउला। त्यसकारण हामीले के गरेका छौँ यसलाई भन्दाखेरि जति पनि हाम्रो राइडर साथीहरूले हामीलाई चाहिँ commission as a service charge उहाँले पे गर्नुहुन्छ, त्यो पे गरेको टोटल एमाउन्टको 10% चाहिँ हाम्रो कोषमा जान्छ। र हाम्रो सजिलोमा आबद्ध रहनुभएको सम्पूर्ण राइडरहरू र सम्पूर्ण चाहिँ युजरहरूको फोन नम्बर हामी कहाँ चाहिँ सेभ हुन्छ र त्यो फोन नम्बरबाट उहाँहरूले लगइन गरेर हेर्दाखेरि त्यो कोषमा कुन पैसा कहाँ गयो र के भयो भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा चाहिँ त्यहाँ पारदर्शी ट्रान्सपेरेन्सी हिसाबले हामीले त्यहाँ चाहिँ देखाउने सिस्टम हामीले तयार पारेका छौँ। अहिलेसम्म चाहिँ बजारमा के छ भन्दाखेरि कतिपय चाहिँ सर्भिसहरूमा कतिपय कम्पनीजहरूमा त इन्सुरेन्सको परिकल्पना छैन, गरिएको छैन र कतिपय गरिएको छ। त्यो गरिएकोमा पनि के छ भन्दाखेरि हजुरको जो चाहिँ कस्टमर हुन्छ उहाँ चढेको अवस्थामा मात्रै चाहिँ इन्सुरेन्स कभरेज हुन्छ भन्ने छ। तर हामी कहाँ सजिलो कहाँ चाहिँ के छ भन्दाखेरि कुनै पनि कस्टमरले रिक्वेस्ट गर्छ र त्यो रिक्वेस्ट कुनै एउटा राइडरले एक्सेप्ट गर्नुहुन्छ र उहाँ चाहिँ त्यो चाहिँ लोकेसनसम्म उहाँलाई लिन जानुहुन्छ, त्यो लिन जाँदाखेरि कभरेज हुन्छ, मान्छे बोक्दा हुने भइहाल्यो। अनि अर्को चाहिँ के छ भन्दाखेरि हाम्रो राइडरहरू फर्केर आउँदा पनि हामीले उहाँलाई इन्सुरेन्स कभरेज दिएका छौँ। र यो फर्केर आउँदा इन्सुरेन्स कभरेज हुन्छ भन्ने त आज एकदम मुस्किल विषय रहेछ होइन। हामी चाहिँ दुईजना हामी अब त्यो दिवाकर सर हामीले एकदम चाहिँ एउटा राम्रो चाहिँ एक्सर्साइज गरेर हामीले यसलाई चाहिँ सफल पार्यौँ। जस्तो फर्केर आउने भन्ने चाहिँ हामीले बुझ्नुपर्ने केही जरुरी पोइन्ट्सहरू छ। यहाँ चाहिँ हाम्रो राइडर साथीहरू पनि हामीले आमन्त्रित गरेको भएर उहाँहरूले पनि बुझ्नु जरुरी छ। फर्केर आउने भनेको जस्तो कतिपय कन्डिसनमा चाहिँ लङ डिस्टेन्समा चाहिँ जानुहुन्छ, जस्तो भोलि मेरो कोही साथी पोखरा जानुहुन्छ र पोखराबाट जस्तो मान्छे लिएर गएको हुन्छ पोखरा, अब पोखरा जाँदासम्म त उहाँले मलाई कमिसन पनि तिर्नुभयो, ओके फाइन होइन, गुड, मैले इन्सुरेन्स उहाँले कभर गरिदिएँ। तर उहाँ फर्केर आउँदै गर्दाखेरि चाहिँ त्यहाँ इन्सुरेन्स हुँदैन। त्यस कारण हामी त्यहाँ पनि हामीले इन्सुरेन्स कभरेज गरेको, किन भन्दाखेरि मेरो एउटा साथी जसले मलाई इन्कम गरिराखेको छ, उहाँ पोखरा जानुहुन्छ, त्यत्रो एउटा लङ डिस्टेन्स जानुहुन्छ, उहाँ फर्केर आउँदाखेरि आज मैले बाटोमा दुई चारचोटि कल गरेर कसरी आउँदै हुनुहुन्छ भनेर उहाँलाई सोध्नुपर्छ मैले होइन। अब त्यस्तो पर्ने अवस्थामा मैले उहाँलाई इन्सुरेन्स पनि कभर नगर्नु भने चाहिँ त्यो एकदमै नराम्रो कुरा हो। त्यसकारण हामीले उहाँलाई पनि इन्सुरेन्स कभर गर्छौँ। लङ डिस्टेन्स एउटा भयो र इभन सर्ट डिस्टेन्समा पनि जस्तो त्यो चाहिँ जस्तो लिन जाँदा फर्केर आउने भन्ने केसमा चाहिँ के छ भन्दाखेरि जस्तो कोही मान्छे तिनकुनेबाट चाहिँ जस्तो चाबेलमा मान्छे पुऱ्याउनु गयो र ऊ फर्केर यही तिनकुनेमा चाहिँ आउँदैछ भनेदेखि त्यो पनि इन्सुरेन्स कभर भयो। मोस्टली चाहिँ आज नाइटको केसहरूमा जस्तो हाम्रो ट्रिपहरू त नाइटको टाइममा त मोस्टली अब ठमेलबाटै नै पाइने भयो। त्यसकारण उहाँले कुनै पनि ठाउँमा उहाँले पुऱ्याउनु जानुहुन्छ र फेरि फर्केर उहाँहरू ठमेल नै आउनुपर्ने हुन्छ। त्यसकारण उहाँहरू त्यो फर्केर आउँदाखेरि हामीले त्यो इन्सुरेन्स चाहिँ हामीले उहाँहरूलाई कभर गरिदिएका छौँ।